यसरी पानी परिरहेछ। My God, उठेको पानी त मस्त परिरहेछ। अनि यस्तो पानी त परेछ परेछ किन वाइ? हाम्रो त घर पनि भत्किन लागेको, घर पनि भत्केला जस्तो भइसक्यो। घर बस्दाखेरि त कपाल कोरेनी भयो नकोरेनी भयो। यहाँनिर आँगन सबै गइसक्यो होइन त, यहाँ यति छ आँगन। हेलो के छ गाइज, के अरे फ्राई राइस। यसरी खाना भुटेर नखाएको पनि धेरै भएको थियो, तर आज खाइयो, मिठो भयो। ल सबैलाई साथीहरू, welcome welcome back to my channel. सबैहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। र मलाई चाहिँ एकदमै ठिक छ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। अनि आज म चाहिँ घरमै छु, यहाँ तरकारी पकाउन लगाएको छु होइन, कराई बसालिरहेको छु। अनि हाम्रो चाहिँ के भयो भन्दाखेरि अस्तिदेखि हाम्रो स्कुल 11 गतेदेखि हाम्रो स्कुल पनि खुलियो, कलेज पनि खुलियो होइन। अनि हामी 11 गते चाहिँ कलेजमा गएनौँ, किनकि हामी 10 गते घुम्न गएको थियौँ अनि जाडो पनि भइरहेको थियो, थकाइ लागिरहेको थियो। त्यही भएर हामी 10 गते कलेज गएनौँ। अनि 10 गते म 11 गते कलेज गइनँ, तर म स्कुल चाहिँ गएँ। अनि त्यस पछाडि हिजो कलेज गएको थिएँ बिहान। अनि अस्ति र हिजोको मौसम त तपाईँहरूलाई थाहा छँदैछ, पुरै अन्धकार भइरहेको थियो, घामको त अनुहार पनि देख्न पाएको थिएन 2 दिन। अनि मौसमविदहरूले पनि पानी पर्छ पानी पर्छ भन्ने कुरा गरिरहेको थियो होइन। अनि तपाईँहरूलाई पनि थाहा छ होला आज पानी परिरहेछ, यहाँ हेर्नुहोस् यसरी पानी परिरहेछ। My God, आज बिहानदेखि पानी परिरहेछ, त्यही भएर म चाहिँ कलेज गइनँ होइन साथीहरू। अनि यो पानी परिरहेको खोइ देख्दैन त किन हो मेरो मोबाइल किन नदेखेको, जुम पनि हुँदैन। What happen, lock unlock के हो यो? अनि ऊ अलिअलि देखिँदो रहेछ। सो अनि यो पानी परिराखेकोले गर्दाखेरि चाहिँ म आज कलेज गइनँ। बिहान चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 4:30 बजीदेखि उठ्नुपर्छ। बिहान 5:30 बजी तल हाइवेमा लोकल बस आइपुग्छ फर्स्ट ट्रिप। अनि हामीले चाहिँ त्यो लोकल बसमा चढेर कलेज जानुपर्ने हुन्छ। अनि आज चाहिँ के भयो भन्दाखेरि म 4:30 बजी उठेको, अलार्म बजेर उठेँ। अनि अलार्म बजेर उठेको पानी त मस्त परिरहेछ। अनि यस्तो जाडोमा पानी परिरहेछ, कोही कलेज जान्छ त होइन। सो म चाहिँ अनि आज कलेज गइनँ। अनि बिहान त त्यस्तो धेरै पानी परिरहेको थिएन, तर अहिले चाहिँ पानी झन् बाक्लो झन् बाक्लो झन् बाक्लो हुँदै गएको छ। पानी पनि कति पर्न सकेको हो, my God, कति पर्न सकेको। दसैँमा त्यत्रो पानी पर्यो, दसैँभन्दा अगाडि पनि त्यत्रो पानी पर्यो। पानी त परेछ परेछ किन वाइ? अनि सो अनि आजभोलि चाहिँ अब मनाङ मुस्ताङतिर मान्छेहरू घुम्न जाने हुन्छ नि त हिउँ खेल्नका लागि। हिउँ खेल्न जान त मलाई पनि मन छ, तर के भयो भन्दाखेरि मनाङ मुस्ताङमा चाहिँ आजभोलि अब हिजो र अस्ति त घामको नाम निशानै थिएन, पुरै अन्धकार थियो, तपाईँहरूलाई त्यो कुरा थाहा छैन होइन। अनि सो अनि अहिले चाहिँ मनाङ मुस्ताङतिर हिमपातको कारणले गर्दा धेरै हिउँहरू परेकोले गर्दाखेरि चाहिँ त्यहाँतिर गइरहेको मान्छेहरू पनि फर्किनको लागि धेरै कठिन भइरहेको छ। अनि यतातिर त पानी पर्दैन होला भन्ने सोचिरहेको थिएँ क्या मैले, तर आज त बिहान उठ्दाखेरि हिजो बेलुका सुत्दाखेरिसम्म त्यस्तो पानी परेको त केही पनि थाहा थिएन, तर बिहान उठ्दाखेरि बिहान 4:30 बजी उठ्दाखेरि पानी दरङ रङ परिरहेको थियो। My God, म त उठेँ होइन, उठेर अनि कलेज जानु पऱ्यो अनि रेडी हुनु पऱ्यो भनेर बाहिर निस्केको पानी परिरहेको रहेछ, धेरै ठुलो पानी परेको छैन होला भनेर म चाहिँ बाहिर निस्केँ। तर पानी त्यस्तो धेरै ठुलो पनि परिरहेको थिएन, तर जाडो छ नि त, अनि त्यही भएर म चाहिँ आज कलेज गइनँ पानी परेकोले गर्दाखेरि। अनि घरमै बसिरहेको छु, अब खाना पकाइरहेको छु, तरकारी पकाइरहेको छु, खाना पाक्यो, अब तरकारी पकाउन लागेको छु। अनि स्कुल त जानु पर्यो, कलेज नगए पनि स्कुल त जानु पर्यो होइन। अनि फेरि स्कुल ड्रेसमा त भिडियोहरू बनाउन नपाइने, सोसियल मिडियाहरूमा हाल्न नपाउने भन्ने कुराहरू आइरहेको छ, नोटिस आइरहेको छ। सो अब त्यही भएर मैले चाहिँ यहाँ घरमा हुँदा हुँदा नै भिडियो स्टार्ट गरेको। र पानी चाहिँ किन परेको होला यो यसरी? आमामामा, यो कार्तिक महिनामा यस्तो धेरै यो पानी परेकोले गर्दाखेरि अस्तिदेखि घामको नाम निशाना थिएन, त्यही भएर चाहिँ लास्टै जाडो भइरहेको थियो कि, धेरै नै जाडो भइरहेको थियो अस्तिको दिनमा। अनि हिजो चाहिँ त्यस्तो धेरै जाडो भएन, अलिक ठिकै थियो। अनि आज त पानी पर्यो, पानी कति पर्यो हो यो, कति पर्यो हो, कति पर्न सक्यो हो। हाम्रो त घर पनि भत्किन लागेको, घर पनि भत्केला जस्तो भइसक्यो, आँगन सबै लगिसक्यो भत्केर।
म चाहिँ तपाईँहरूलाई अब भ्याइन्छ भने अहिले देखाउँछु होइन, भ्याइएन भने भरे बेलुका जाँगर चल्यो भने भरे बेलुका देखाउँछु। हाम्रो चाहिँ आँगनहरू पुरै लगिसकेको छ। अनि यो यत्रो बिल्डिङ बनाएको यो हाम्रो नयाँ घर, यो बिल्डिङ तलतिर पानीले बगाउने अवस्थामा रहेको छ साथीहरू। सो अब यो पानीले के गर्न खोजेको हो I don't know. अनि अब त्यो साथीहरू अब के भन्नु त होइन। मेरो कपाल पनि आज त केटाको जस्तो स्टाइल पारेर यहाँ भिडियो बनाइरहेको छु, किन भन्दाखेरि अब कपाल पनि कोरेको छैन, बिहान उठेर यहाँ यताउता काम गर्ने ठिक्क छ होइन। अब स्कुल जाँदाखेरि मात्र कोर्ने हो नि त कपाल त, घर बस्दाखेरि त कपाल कोरे नि भयो नकोरे नि भयो। सो अब म चाहिँ तरकारी बनाउँछु अनि त्यसपछि खानासाना खाएर स्कुल जानको लागि रेडी हुन्छु है त साथीहरू। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो घरको आँगन, यो हाम्रो घर यत्रो अग्लो छ। यहाँनिर आँगन सबै गइसक्यो हेर्नु त, यहाँ यति छ आँगन, यति थियो छ त यहाँ चाहिँ यति थियो। अनि यो पाल टाँगेको ठाउँमा चाहिँ अलिकति उतासम्म थियो क्या, ऊ त्यो रातो पालदेखि यति थियो, सबै लगिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ मुनि खोला रहेको छ, यो चाहिँ खोला हो। यो खोलाले सबै बगाइसक्यो हाम्रो घर। अनि यो यत्रो घर भत्किन लागेको छ, यो आँगन सबै गइसक्यो। हो पहिला त यहाँ मुनि पनि यत्रो पाटो थियो होइन, यो पनि यत्रो यहाँ यो भत्केको जति सबै यहाँसम्म पाटो थियो, त्यो सबै भत्केर खोलाले बगाएर लगेर हाम्रो पनि यो पनि बगाउन भ्याइसक्यो। अनि त्यही भएर यो बगाउँछ भनेर यहाँ चाहिँ हाम्रो पाल टाँगेर राखेको छ खोला। अनि यस्तो भएपछि यत्रो लगानी गरेर बनाएको घरको के हालत होला ल। आमामामा, घर पनि अनि होचो भए त हुन्छ नि, यत्रो अग्लो छ, यत्रो अग्लो अग्लो। पानी कति पर्या हो यो, कति पर्या? आमामामामा, पानी पर्नेको त सिमाना छैन। अझै पानी परिरहेछ। अनि के कुरा गर्नु र यस्तो भए पछाडि। अनि यत्रो चार चार कोठाको घर बगाएपछि यहाँ कम त लगानी छ, सामान जति सबै यही घरमा छ। अनि हेलो हेलो, के छ गाइज? आइज ल, आइज आइज आइज। आमामा, यिनीहरूले सु गरेको यत्रो कति गरेर सु? हँ, आज पनि यत्रो चाङ कम थोरै फेर्छ त, आज पनि सु पनि थोरै गर्छ त यिनीहरूले। साले फोहोरीहरू, ओइ फोहोरीहरू, ओइ। यो पानी परेको देख्दा नि वाक्कै लागिसक्यो मलाई त। समातौँ भनेको यो के अरे सुनै सुमा बसेर फोहोरी भएर बसेर रहेछ सालाहरू। अस्ति अस्ति त छाडा राखेको थियो क्या, अनि त्यतिकै छाडा राखेको त यहाँतिर त अनि हाम्रो त मकैहरू छ नि त, ए यो मकैमाथि जाने आची गर्ने सु गर्ने गर्दो रहेछ क्या। अनि यहाँनिर चाहिँ हाम्रो ढुटो पिठोहरू छ, यो पिठोहरू खान्छ नि त, यो भुइँको पिठोहरू ढुटोहरू खाओस् भनेर छाडा छोडेको त यिनीहरू त जताततै जाने अनि सु गर्ने आची गर्ने गरिदिएको रहेछ। त्यही भएर अहिले त यिनीहरूलाई छोपेर राखिदिएको। हेलो, त हाम्रो हजुरआमा छ, हजुरआमा। माम तिताजी तिनी मम न हाङनिम ल मजा सजा कन्जिम।
हाङसिमानियो बिहेबा मजान लिजि लिजि कन्मो कोल्डो कोल्डो।
अनि आज पनि त्यो स्याङजी बम हाङ मरिया सिराग्यन्ची कुरिसी आसुने। फाइनली साथीहरू, अब म चाहिँ खानासाना खाएर स्कुल जानुपर्ने हुन्छ। मैले चाहिँ बेलुकाको खाना तताइसकेँ, अन्डा फ्राई, के अरे फ्राई राइस।
अन्डा र खाना भुटेर खान लागेको छ होइन। अनि हाम्रो घरमा चाहिँ आज के पकाउनु लागेको छ भने दसैँको भैँसीको खुट्टा थियो कि, अनि त्यो भैँसीको खुट्टा अनि सिमी मिसाएर पकाउनु लागेको छ। त्यो पकाउन त टाइम लाग्छ, त्यही भएर अनि मैले चाहिँ यो बेलुकाको खाना तताएर खाएर अनि स्कुल जान लागेको। यो चाहिँ मेरो आजको खाना। अनि तताएको खाना चाहिँ अरूले त्यस्तो खाँदैन क्या, मम्मीले चाहिँ मेरो लागि मात्र तताएर खानु भन्नुभएको छ, तर मलाई यो खाना धेरै होला जस्तो छ। अनि हामी चाहिँ यहीँ अगाडि यो चाहिँ हाम्रो किचन भयो। अनि यहीँ अगाडि चाहिँ हाम्रो दाइहरूको पसल छ क्या, त्यो पसलको मान्छेहरू हो, त्यही भएर हल्ला भइरहेको छ साथीहरू। मेरोभन्दा ठुलो आवाज त्यो पसले हक्काइरहेको छ। पानी परिरहेछ, पानी परे पनि स्कुल त जानु पर्यो। यसरी खाना भुटेर नखाएको पनि धेरै भएको थियो, तर आज खाइयो, मिठो भयो। अनि मलाई चाहिँ यो बासी खाना भुटेको एकदमै मनपर्छ क्या। अनि हाम्रो घरमा चाहिँ प्रायः जसो कसैले खानुहुन्न। मैले तताएको यो अन्डा नहालिकन खाना ततायो भने चाहिँ हजुरआमाले खानुहुन्छ, नत्र अरूले खानुहुन्न। अनि मलाई यो अहिले नै पकाएको तातो खानाभन्दा बेलुकाको अथवा बासी खाना फ्राई गरेको चाहिँ एकदम मनपर्छ क्या। अब म चाहिँ फटाफट खाना खाएर स्कुल जानको लागि रेडी हुनुपर्ने छ।